हेलो गाइज, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज मार्सी धानको पराल लिन चाहिँ खेत आइपुगेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जाडो कति छ भन्ने कुरा। मलाई घाम लागेको ठाउँ पाएको भएर म यहाँ भिडियो बनाउन लागेको छु। हामीले यो मार्सी धानको पराल घर लिन चाहिँ ढिलो किन भएको भनेदेखि हामीले जब धान काट्छौँ त्यसको 2-3 दिन हामी खेतमा छोडिदिन्छौँ कि सुक्नको लागि। हामीले काटिसक्ने बित्तिकै पानी परेर हाम्रो खेतको धान खेतमै भिजेर सखा भइसकेको थियो। हामीले त्योभन्दा पछाडि एक हप्ता झन्डै बढी अझ सुकायौँ अनि त्यसपछि 2-4 दिन लगाएर चुट्यौँ। धान सुकाउँदै चुट्दै धान घर लिँदै चाहिँ पराल लिने समय चाहिँ हामीलाई ढिलो भयो। आज चाहिँ म पराल लिन आएको होइन। जाडो चाहिँ खत्रै छ। अब यहाँ पछाडि तपाईँहरूले देखिहाल्नुहुन्छ जाडो कति छ भन्ने कुरा। अहिले भने चाहिँ टक्क अलिकति घाम भएको कारणले म चाहिँ तातो गरेर आफूलाई चट्टै घाममा चाहिँ बसालेको छु। जाडो भने खतम छ।
उता चाहिँ बहिनीले चाहिँ चट्ट ल्याइसकेछन् है। उनी हाम्रै गाउँको बहिनी हुन्। उनलाई चिसो लागेन होला त, बिहानै बिहानै गएर पुरा पराल ल्याएर आइहालिन् त। कस्तो छ बिटो, हलुङ्गो छ कि अर्को छ? हलुङ्गै छ। यति बिहानै कहाँ गयो त अनि? यसो घाम लाग्न दिनुपर्छ त, चिसो भएन? चिसो भएन गरे मलाई भने खतम चिसो भएको छ। चिसोले गर्दा मेरो कन्डिसन चाहिँ बहुत खराब भइसकेको छ अहिले। ल हेर्नुहोस् है, मार्सी धानको पराल ढिलाइ किन भएको भनेदेखि हामीले धान काट्छौँ है, पहिला ढाल्छौँ, 2-3 दिन जति सुक्न हामीले छोड्छौँ खेतमै। तर यहाँ टक्क हामीले काटेर सुक्न छोडेको बेला पानी परेर पुरै लथालिङ्गै भएको थियो। हामीले धान चुटाइ पनि ढिलो गऱ्यौँ, जस कारण हामीले पराल पनि ढिलो बोक्नुपर्ने भएको छ। तपाईँहरूले यो देखिहाल्नुभयो, म चाहिँ मार्से धानकै पराल लिन जान लागेको। चिसो भने खत्तम छ क्या, कसम हात यस्तो चिसा छ, यो हेर्नुहोस् त चाउरी परिसक्यो हात पनि। मलाई बोल्न पनि कस्तो अकड अकड फिल भइरहेको छ, खासै बोल्न पनि मन लागेन, तर चिसो भने चिसाले गर्दा क्या। भारी एकजना अर्को बहिनीले चाहिँ पराल ल्याएर आइसक्यो। पराल कति छ, धेरै छ कि थोरै छ? हँ, हलुङ्गो हलुङ्गो होला है। मन धेरै हालिदियो कि तिमीहरू अनि अगाडि अगाडि आइदिने अनि म त्यो कतिले धेरै ल्याएको त तैँले भन्दा।
यत्तिकै कतिले गरे बराबर हो।
त्यहीको बिटो ठुलो छ।
यो माथिबाट उ हामीले खिचेको थियो।
के उ भयो हेर, यसको बिटो ठुलो छ, यसको बिटो सानो छ।
बराबर हो।
कहाँ बनाएर उनीहरूले ठुलो ल्याएछ बिटो, हामीले देखाएन के अरे। बहिनीहरू चाहिँ पराल लिन आएको थिइन्, ल्याएर आइहालिन्। म चाहिँ भर्खर जाँदैछु। मैले चाहिँ घाम भेटा भर्खरै। ओ चिसो त खतम छ, माइनसै होला यार यहाँ त। ओ टोप्पे घरको छ पराल, कस्तो छ पराल? ओए ओए बोल। ल यो सानो फुचु भाइ पनि आएर पराल लिएर घर गइसक्यो। मै रहेछ यार अल्छीको अल्छी यार, सबभन्दा लास्ट। ओ कति छ पराल, धेरै छ कि थोरै छ? ओइ एक हातले होइन, म धेरै घरको अनि ल्याइदिन्न फेरि, चिसो भयो यार।
चिसो भयो, तल जाऊ न तिमी।
तल जाउँ होइन, पुरै जाडो छ है। म चाहिँ एकछिन हात तातो गरेर जानु छु। यहाँ तलपट्टि छ परालको खेत। म आयो भने जाडोले बेचेत बनाइसकेको छ यार। अलिकति घाम लाग्यो भने तातो भयो भने जान्छु म पनि, यतिकै जाँदैन है। हात चिसो है पुरै रातो न रातो भइसक्यो। भगवान्, यस्तो पनि हुन्छ है। यहाँ चाहिँ तल हेर्नुहोस् है, उहाँहरू चट्टै परालको बिटा बनाउँदैछन्। मेरो चाहिँ यहाँ हामीले त पराल करिब करिब बोकिसकिहाल्यौँ। यो मेरो लास्ट मेरो लागि बनाइएको बिटो हो। उहाँ दुईजना चाहिँ टक्क बाउचरा मिलेर परालको बिटो हाल्दैछन्। उनीहरू पनि पराल लिन आएका रहेछन्। यही हो मेरो परालको बिटा चाहिँ सकिसक्यो, अब थोरै हो, त्यही हो। उइटी कति छ, हल्लुङ्गै होला जस्तो छ, बिस्तारै गर्दा हल्लिन्छ। अब हेरौँ, लागेर हेरौँ कति छ। ल पछाडिपट्टि म पेल भन्छु, चट्ट पेल्नु है। ल अब म चाहिँ बिटो उठ्न, जाडो कस्तो त यार,
हेलो।
पक्क उठ्दैन, बस्न चाहिँ धौला। ए भइगयो, म उठिएन, जा हलुको रहेछ। म चाहिँ परालको बिटा बोकेर माथि आएर एक ठाउँमा बिसाएको छु, जाडोले हात तातो गर्दैछु। ल लागेँ है त बिटा बोकेर घरतिर। ल हेर्नुहोस्, तर बिटो चाहिँ हलुङ्गो छ। पराल चाहिँ हामी धेरैजना आयो भएर अब सकिने बेलाको पराल बोकेर करिब करिब भइसकेको थियो, सकिने बेला भइसकेको थियो।
आज हामी फेरि चारजना ल्याइदिउँ, दुई भाइ दुई बहिनी। अनि मलाई चाहिँ हलुङ्गै पर्यो, मलाई भन्दा नि सबैलाई चाहिँ हलुङ्गै पर्यो। बिटो कस्तो घरको छ कि हलुङ्गो छ?
मेरो
हलुङ्गो पनि नाइ घरको पनि नाइ हो। पराल बोकेर भ्याइल्यौ कि छ बाँकी?
अनि
ऊ दाजुलाई पराल बोकेको तिम्रो पराल काहीँ पनि बोकेन है।
के के
पराल के चाटनु नि लिन्देऊ या धान्नु लियो भइगयो। पराल गाई खाने घाँस काटिले उयो पराल गाई खाने त अन्त दे मल त स्याउला सोतर खेडो त पुगिहाल्छ नपुगिया बा। पराल गाई खान्छन् अलिअलि, ल्याउने केही हुँदैन। धान नलिया भएको विशेष गरी मार्सी धान घाटा। म यत्तिकै बोकेँ आउँ मेरो अब म ल्याइनँ यहाँ, म भर्खर एक बिटो मात्रै ल्याएँ है रे। अस्ति कहाँ भाइ पनि आएन ल्याएन, मैले छोडिआएँ थिएँ। अब एक बिटो पराल चाहिँ ल्याउँ नत्र भनेदेखि तेरा भागा नाइ भन्ने समस्या हुन्छ त। धाउँदैलाई पराल ल्याइनुहोस् भन्ने अन्त ल्याउँदा हुन्छ, त्यही भएर एक बिटो ल्यायौँ। तर आज ल्याऊँ र हाम्रो त सकिएको,
सक्यो र भयो।
सकिन्न हाम्रो सकिएको।
जिउलाई मन फल्नु पऱ्यो। जिउलाई मन
तल त्यो भिडियो घाँस काटियो नि त, यहाँ भे लाग्दैन हो त। काहीँ तल काटिछन्, तल सानो आन्टी हुन् क्या हो, तल हेर त्यो भिडियो त। ए बवाल नगर लोटौली छोटो बुढो, कालीकोटा भिड्छ छ फेरि लोटौली कहिले
गाछ पर्दैन के अरे भने
गाजो पर्ने भएर तिमीले पराल ल्याऊ, पराल पर्ने हो।
गाछ गाछ
पराल पनि खाना हान्ने गाई मस्त खा भने खाँदा, नापा खा भने नापा त खाने। मल त अब ओछ्याउने नु हालिदिएपछि अब अद्ध खाने भए अद्ध ओछ्याउने भए गाई पनि है रे। एल्कै आज अर्को आएनन् पराल लिन, किन हेलाद्दा नि हो तिमी एल्कै नि कहाँ पराल ल्याउन पठाउँदो रहेछन्। तिमी नुन्दा छिन् त आइनन् क्या जोत्ने हो आज हो? दुई दिन तिन काम हाते गर्ने ठहर अद्ध जोत्ने अद्ध बोक्ने अद्ध पराल बोक्ने। हटौरी भाइ क्या को ससुरा पनि जाने कि बुढा मात्रै जाने तिम्रो? बिटो ल्याएर आइयो, घरको छ जाडो छ, के साह्रो जाडो भएको यार यत्तिरिका। ए बिटो झन् भ्यास कटाक हो बिटो झन् के भयो के भयो है, कसिएन के आए। बल्ल कसियो बिटो। हामीलाई नि कस्नु पऱ्यो, त्यहाँ कसिएर मात्रै भयो नि। बाचा सब याद छ।
Reflection light. घाम लागिसक्यो भने यस्तो जाडो छ यार, बेकार। आइला मम्मी, ऐसा भी होता है क्या? आइला मलाई चाहिँ हालतै खराब भइसकेको छ। घर पुग्दासम्म कति समय लाग्यो, बेजोग छ अवस्था गाइज। ठ्याक्कै म चाहिँ गाउँ पुगिसकेँ। मेरो पछाडि गाउँ हेर्नुहुन्छ, ल हेर्नुहोस् मेरो गाउँ। यो चाहिँ मेरो गाउँ हो।